यस्तै छ हाम्रो जिन्दगानी साथीहरू, हजुरहरूको के कसो छ भन्नु होला। हाम्रो यहाँ छ फेरि ठुलो भिरन्तको फेरि माउ चाहिँ। ल है साथीहरू, खोला बाढी बगेको है माथिबाट म चाहिँ। हेलो हेलो साथीहरू, हजुरहरू सम्पूर्ण सम्पूर्ण सम्पूर्णलाई सेलिना राई टुवेल युट्युब च्यानलमा हृदयदेखि नै स्वागत गर्न चाहन्छु। स्वागत छ साथीहरू। अनि के छ हजुरहरूको नयाँ नौलो खबर? अनि सन्चै हुनुहुन्छ साथीहरू? आज चाहिँ हामी यहाँ एक दुईजना साथीहरू, नेबर, छिमेकीहरू मिलेर हामी चाहिँ खाना बनाएर अनि रमाइलो कुराकानी गर्दै बसिरहेको छौँ। अनि खाना बनाएर खान पनि लागेको छौँ। अनि साथीहरू, आजको हाम्रो खानाहरू, रेसिपीहरू चाहिँ यस्तो रहेको छ। अब बाँकी चाहिँ भिडियो हेर्दै रहनु होला। यदि सब्सक्राइब गर्नुभएको छैन भने कृपया मेरो च्यानललाई, युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला है त साथीहरू। ल साथीहरू, हेर्नुहोस् त, हामीले चाहिँ यहाँ प्राउनलाई बनाउँदैछौँ है तेलमा। हेर्नुहोस् त, यति गरिसक्यौँ। यस्तै छ है साथीहरू आजको भिडियोहरू। हजुरहरूलाई कस्तो लागिरहेको छ हेर्नु होला, रमाइलो लिनु होला। हामी चाहिँ यहाँ एकदम होइन, के भन्छ अब, सर्रासर छिटो छिटो गरेर साथ साथ रात पर्नु लागिसक्यो। आजको खाना चाहिँ रेडी गर्दैछौँ है साथीहरू। अनि यहाँ चाहिँ खाना पनि बसाइसकेको छौँ। ल है साथीहरू, अब चाहिँ यो फाइनल हो, अब चाहिँ सकियो है त, यो तारिसक्यौँ हामीले। ल साथीहरू, मैले चाहिँ ठुलो कराई पनि बसाइसकेँ है। यो चाहिँ तारिसकेकोले गर्दाखेरि म चाहिँ यतातिर यसलाई चाहिँ म राखिदिन्छु है। हामी टमाटर काट्दैछौँ। अनि हाम्रो यहाँ बहिनीले चाहिँ टमाटर काट्दै हुनुहुन्छ है। अनि यता खानासाना पाक्दैछ। आज चाहिँ पुरा सुप लगाएर साथी साथीहरूसँग, परिवार परिवारहरू मिलेर खाने हो साथीहरू। आज चाहिँ हामीहरू जना। मेरो छोरा होमवर्क सक्यो?
पारिवारिक सेवालाई के भनिन्छ?
ल, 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 होमवर्कहरू गर है। ल है साथीहरू, हाम्रो त यस्तै छ जिन्दगानी, यसरी नै चलिरहेको छ। कहिलेकाहीँ साथी साथी भेट भयो, यी यसरी चट्ट है, अनि के भनौँ, मिल्यो, अनि त्यहाँ चाहिँ यसो गफगाफ गर्यो, बस्यो, यस्तै छ जिन्दगानी। ल, यो डढे डढे जस्तो छ, ठिकै छ है, तर ठाकठाक र ठुकठुक भन्दैछ। ल साथीहरू, सबै मसला लाउनु बाँकी छ है, एकछिन भुटेको यो चाहिँ। अब मसलाहरू चाहिँ एकछिनमा लाउँछौँ हामी। हेरौँ, अब सबै कुराहरू चाहिँ यहाँ लाउँदै हुनुहुन्छ है, तपाईँले देखिराख्नु भएको छ। आज हाम्रो चाहिँ यत्रो ठुलो कराईमा यसरीको चाहिँ आज हामी चाहिँ पकाएर खाँदैछौँ। हामी सबैजना पुरा अहिले भुट्ने हो, अनि भरे चाहिँ सुप लगाएर खाने हो है साथीहरू।
यसलाई यसरी हाल्ने हो।
सबै अब लगाउँदै लगाउँदै लगाउँदै। हेर्नु न, चिसो त कस्तो छिटो कराईले पनि थाहा पाउने त हौ। सर र र र गर्नु थालिहाल्यो। हेर्नु न नि, यो चिसो चाहिँ कस्तो थाहा पाइहाल्यो त, सर र र भन्दैछ। यस्तै छ हाम्रो जिन्दगानी साथीहरू, हजुरहरूको के कसो छ भन्नु होला। हाम्रो सोलुखुम्बुमा अब सुँगुरको मासु बनाएर हामीले चाहिँ खाँदैछौँ।
यसलाई यसरी छोड्नुपर्छ।
त्यो साह्रो छ होला, त्यसलाई त्यो छुरीले काटिदिनु बहिनी, छट्टै। यसरी सट्टै काट्ने हो।
छुरीले च्याख्याक च्याख्याक पार्नुपर्ने रहेछ, अनि यसरी लगाउनु पर्ने।
अब सबै कुरा चाहिँ मसलाहरू चाहिँ पस्दैछ है साथीहरू, हेर्नुहोस् त। वाउ, अब पो खतरा हुन्छ त है, हेर्नुहोस् त। अनि पोर्क, आज चाहिँ हामीले चाहिँ पोर्कको मासु खाँदैछौँ है। यो चाहिँ एकदमै साथीहरू अर्ग्यानिक गाउँको हो है साथीहरू, तर नेचा सल्यान भनेको ठाउँको चाहिँ ल्याउनु भएको रहेछ हाम्रो दिदीले चाहिँ। एकजना दिदी हुनुहुन्छ होइन, अनि उहाँले चाहिँ मासु पसल गर्नुभएको छ, उहाँकोबाट चाहिँ लिएर आएको। यो चाहिँ सल्यानको सुँगुर, अनि एकदमै पातलो छाला भएको छ है, एकदमै राम्रो छ है साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ है। एकदमै पछाडिको छालाहरू पातलो भएको एकदमै राम्रो छ, गजबको छ, नम्बर 1 साथीहरू। आज हामीले चाहिँ सल्यानबाट ल्याउनु भएको दिदीले पोर्कको मासु चाहिँ मजाले झोल लाएर बनाएर खानेछौँ। अब छोप्नेछौँ यसलाई, एकछिन यसरी पाक्न दिनेछौँ। ल हेर्नुहोस् त साथीहरू, अब चाहिँ यहाँ सुप लगाउने लगाउने, रस लगाउने लगाउने बेला भयो। गाउँले पारामा तपाईँ रसै भन्छ होइन। अब आफू पनि गाउँले परियो। अब भिलेज लाइफ, भिलेज लाइफको पकाइ यस्तै छ गाउँले जीवन। हेर्नुहोस् त, खतरा भयो है। अब चाहिँ चट्ट यहाँ चाहिँ सुप लगाइदिने, रस लगाइदिने। हेर्नुहोस् त, खाउनुहोस् खानुहोस्, आँ गर्नुहोस्। अब चाहिँ एक बारी रस लगाउने अनि खाने हो है साथीहरू। ल है साथीहरू, खोला बाढी बगेको है माथिबाट। अब चाहिँ यहाँ हेर्नु, हाँसेर मर्नु आँट्नु भयो यहाँ। हेर्नुहोस् त कस्तो मजाले उम्लियो त है। कति हामीले पुग्छ त्यति नै लगाउन है। हामीले आज चाहिँ मजाले खाने हो है। हिजो अस्ति कुखुराको सुप खायो, आज चाहिँ फेरि फेरि जस्ती पनि खाएको, फेरि पनि खानु मन लाग्यो। हामी सबैजना मिलेर आज चाहिँ यो सुप बनाउँदैछौँ, 1.5 केजी मासुको झोल। ल है साथीहरू, हाम्रो त तरकारी पनि भात पनि रेडी भइसकेको छ। गाउँले पाराको खाने आज सुप लगाएर हामी चाहिँ रेडी गरिसकेको छौँ। अब चाहिँ हामी एकछिनमा खाना खानेछौँ। यहाँ चाहिँ धनियाँ लिएर लाउनु चाहिँ बाँकी नै छ है साथीहरू, हेर्नुहोस् त। म चाहिँ नि धनियाँ लिनलाई आइपुगेको छु। यो धनियाँहरू चाहिँ यस्तो छ साथीहरू, यतातिर चाहिँ अलिकति राम्रो छ यिनीहरू चाहिँ है, तपाईँहरूले देख्न सक्नुहुन्छ। तर यसको पछाडि ब्याकग्राउन्डमा चाहिँ मसिनो मसिनो धनियाँहरू भर्खर भर्खर उम्रिँदैछन् साथीहरू। किनभने नि यो चाहिँ कसको काम हो भने यिनीहरूको काम हो है साथीहरू। यिनीहरूले पुरै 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 बिगार गर्छन् है। अनि यिनीहरूको काम हो यो चाहिँ। यो पछाडिको चाहिँ सबै यिनीहरूले यी यस्तै भइसक्थ्यो होइन, तर यिनीहरूले खोस्राएर हेर्नु न, फेरि पछिबाट मैले छरिदिएको। यो पनि यहाँ त छैन, हेर्नुहोस् त, खोस्राएर खोस्राएर कुखुराको काम भनेको यस्तो छ। ल साथीहरू, म चाहिँ धनियाँ लिएर जानेछु है त। ल साथीहरू, मैले चाहिँ यति धनियाँ चाहिँ उखालेर रेडी गरिसकेँ है त साथीहरू। हजुरहरूलाई कस्तो लाग्यो यो धनियाँ? ल साथीहरू, मैले चाहिँ नि यहाँ तरकारी पस्काउनु थालेँ है। हेर्नुहोस् त, यसरी पनि चट्ट राखेर मैले त पस्काउनु थालेको त तरकारी त। आज चाहिँ यहाँ मेरो साथीले चाहिँ खाना पस्काउँदै हुनुहुन्छ। ल उता उता उतापट्टि जानुहोस् ल। रियल भाइले हात धोइदिनुहोस् होला छिटो। ल है साथीहरू, हाम्रो चाहिँ खाना स्टार्ट भयो सबैको है। अनि यता भित्र चाहिँ यहाँ नानीहरू बसिरहेको छन् नि। ला तान्ना तान, यहाँ फाइट परिसक्यो यिनीहरू दुईको। नानीहरू त गाह्रो छ है बच्चाहरूलाई। अनुग्रहले छिटो खानु पर्यो है, बाजे जस्तो बसेको छ कुनामा ट्याम्मै खाएको छ, फङ फङ हाँसेको हाँसेकै कम्ती खान्छ त। आमामामा। ल ल, जोगाएर खानु ल, जोगाएर ओफ ओफ गर्दै प्रार्थना गरेन। लु मजाले खानुहोस् लु। हात नचलाउनु है, यता दिदीकोमा फोहोर पस्छ है। फेरि दिदीलाई त भाटाले पो दिनुहुन्छ नि फेरि, थाहा छ छैन? छिटो खानु लु, हेरेर है, हेरेर खानु, पानी पोखिन्छ है। कहाँ छ? ए हुन्छ हुन्छ बहिनी, खानु लु। ल है साथीहरू, आजको हाम्रो खाना चाहिँ यस्तै भएको छ। अब हामी चाहिँ एकदम गमगागम खानुपर्ने भएको छ है। रुएल ठिक छ? ए, खानुले बोल्नु नि फुर्सद पाउँदैन र। ए हुन्छ हुन्छ, म हात धोएर बसिहालेँ है। रस र भात। ल ल है, ऊ रुसिका, ऊ गरेर खानु ल। म त बसिहालेँ माथि, ऊ लिएर खानु है।
लड्यो नि यो त सानो मान्छे।
ल ल
लड्यो।
ल, उठी गर्नु ल। ए, यो ढोका खोलिदिनु पर्ने क्या? आऊ कान्छा, ढोका खोलिदिनु हो। जाऊ लु जाऊ। पुरै बुझ्दैन रहेछ।
चप्पल त छैन
लगाएको छैन। मासुहरू पनि उयो अप्ठ्यारो भएछ नि के हो? कहिले यसरी खाएको बानी भएको क्या? के भयो कान्छालाई? ठिक छ? ए यो खाऊ लु, ए खाऊ। अब फिनिस भयो ल, सक्यो हस्। रुसिका, सुप ल्याएर मिठै भयो है, कस्तो मिठो भयो यो त। होइन, यो मासु मिठो रहेछ कि। त्यो दिदीले पनि भन्दै थियो नि अघि, बहिनी मैले नि के भन्छ यो यो नेचाको अरे नि त यो सुँगुर त।
बहिनीको गाउँको।
अँ, नेचाबाट लिएको नि। 150 केजी अरे।
तर सल्लेर आएर आफ्नै गाउँको सुँगुरको मासु खानु भनेको धेरै
सौभाग्य।
फेरि नेचा त हाम्रो गाउँदेखि धेरै टाढा पर्छ नि त।
ए हो र?
गाउँ त म चिनिसकेँ नि।
ए हो र?
घर पनि।
अनि तपाईँ त कति कुदी हिँड्नुहुन्छ त्यता।
फादरले त नि फोटो देखाउँदा नि पो चिनिहाल्नु पो।
भिडियो कलबाट नै चिनेको, भाइसँग बोल्दै पो। त्यहाँ भित्तामा मिल छ नि बहिनी?
हजुर।
त्यो मुनि एउटा बाइकको टायर लाएर त्यो के भन्छ, ठेला जस्तो पनि बनाएको छ नि, हो कि होइन भन्नु न?
हजुर, अझै छ।
मैले याद गरेको रहेछु कि रहेन रहेछ बहिनी?
आउनु भएको थियो त?
कति आउँछ नि त्यता।
उहाँ त कहाँ कहाँ।
अनि त्यहाँबाट त्यहाँबाट अलिक परतिर गएपछि दोधी जाने, उँधो जाने र बुधबारे जाने आउँछ।
सबै हिँडिरहनु पर्छ झन् त्यता त।
बुधबारे परतिर एउटा फेरि हस्पिटल छ, त्यहाँबाट उँभो।
नेचा उता उता।
त्यहाँबाट नेचा पनि जाने छ। त्यो ओह्रालो झरेर पनि फेरि भेट्छ तल।
तल, तल्लो मूल बाटो छ, पुरानो बाटो नि, माथि नयाँ बाटो।
त्यहाँबाट फेरि यता
रुसिका, अलिक खाना खानु होइन?
रोगा भन्ने बाटो ठाउँ आउने यता छ, ख्याम्पु
ऊ छ त त्यत्रो भात।
ख्याम्पु चाहिँ माथि, अनि यता दोधी
लु न,
उहिले रोडै नआए पनि आएको नानी, रोड आएपछि पनि आउँछ।
ल साथीहरू, हामी चाहिँ खानासाना खाएर पनि यहाँ गफ गाफ गर्दै एकदम आनन्दले बसिराख्नु भएको छ सबैजना है। अब बाई बाई गर्ने बेला भइहाल्यो। यहाँ फेरि भिडन्त चलिरहेको छ है, भिडन्त त यिनीहरूको त कहिले पो रोकिन्छ। ला रोशनी, नकोट्याउ, झन् आँखा घोचिदेऊ भाइको। हेर्नु, यहाँ छ फेरि ठुलो भिडन्तको फेरि माउ चाहिँ यता छ, बच्चाहरू त्यता छन्। ए ल, आज गफ गाफहरू खतरा भइरहेको छ है साथीहरू।
हो, त्यही हो।
ल है साथीहरू, आजको भिडियो चाहिँ यस्तै रहेको छ। हजुरहरूलाई कस्तो लाग्यो? हामीहरू चाहिँ टन्न खाएर यहाँ पेट पनि यत्रो ठुलो भएर अब चाहिँ हामी निन्द्रा लागिसक्यो, अब चाहिँ सुत्नुपर्छ साथीहरू। अनि यहाँ बहिनीहरू पनि यहाँ जान लाग्नु भएको छ यता है सबैजना। अनि यहाँ हाम्रो पछाडि दुईजना चाहिँ भोलि यात्रा छ। ल साथीहरू, गुड नाइट पनि पाइसक्नुभयो तपाईँहरूले। अब आफ्नो ख्याल गर्नु होला। जतिजनाले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भएको छ, लाइक गरिदिनु भएको छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद। यसरी नै सदैव माया गर्नुहोला। सब्सक्राइब नगर्नुभएका साथीहरू कोही हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला है त साथीहरू। ल आफ्नो ख्याल गर्नुहोस्। आज नै भने हामी छुट्नेछौँ। बाई बाई साथीहरू, टेक केयर।